सुसी ट्रेनिङ नेपालमा जहिले हाम्रो विद्यार्थीहरूले रेकर्ड बाई रेकर्ड राखिरहेको हुन्छ। जब सुसी ट्रेनिङ नेपालको विद्यार्थीले विदेशमा काम पाउँछ, त्यो जस्तो ठुलो सुसी ट्रेनिङ नेपाललाई केही नै लाग्दैन। र त्यसै गर्दै आज शुक्रबार तपाईँलाई हाम्रो यस्तो एकजना विद्यार्थी हुनुहुन्छ जसले चाहिँ दुबईमा काम पाउनुभयो। उहाँको स्टोरी निकै रोमाञ्चक छ है। जब लाइभमा हामी जाँदाखेरि उहाँले लाइभमा आएर उहाँले सर मैले जब पाएँ भन्दाखेरि एकदम खुसी लागेर उहाँसँग आजको यस भिडियोमा मैले उहाँसँग चाहिँ इन्भाइट गरेको छु। उहाँसँग जुममा उहाँसँग म कुरा गर्छु। उहाँले सुसी ट्रेनिङ नेपालबाट कति महिनाको ट्रेनिङ लिएको र कस्तो एक्सपिरियन्स भयो र ट्रायलमा के के भयो लगायतको कुरा म आजको यस भिडियोमा कुरा गर्न चाहन्छु। सबैजनालाई नमस्ते, वान मोर टाइम। मेरो नाम राजीव राई, सुसी ट्रेनिङ नेपालको फाउन्डर। र तपाईँ यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। सुसीको अहिले मार्केटमा एकदम क्रेज छ। यदि हजुर करियर बनाउन चाहनुहुन्छ र यदि हजुरले राम्रो ट्रेनिङ सेन्टरको खोजीमा हुनुहुन्छ भने डेफिनेटली सुसी ट्रेनिङ नेपाल चाहिँ तपाईँहरूको लागि राम्रो प्लेटफर्म हुन्छ। सुसी ट्रेनिङ नेपाल किन सुसी ट्रेनिङ नेपाल भने चाहिँ ट्रेनिङ मात्र नभइकन हामी जब प्लेसमेन्ट पनि गर्छौँ र हाम्रो मिसन भनेको to change the people's life. हेर्नुहोस् त, कुनै पनि विद्यार्थीले ट्रेनिङ र जब लाउनु भनेको it's not a joke नेपालमा है। र त्यसले गर्दाखेरि आजको यस भिडियोमा हामीसँग यस्तो विद्यार्थी हुनुहुन्छ, अगाडि स्क्रिनमा देख्नुहुन्छ, उहाँ हुनुहुन्छ मनोज राई। र मनोज राई हुनुहुन्छ जसले चाहिँ सुसी ट्रेनिङ नेपालबाट उहाँले ट्रेनिङ लिनुभएको थियो। उहाँले 2 मन्थ्स एडभान्स कोर्स लिएर आज उहाँले युएईमा काम पाउनुभएछ। सो आजकै यस भिडियोमा म मनोजसँग सबै कुरा सेयर गर्न चाहन्छु। I hope तपाईँ त्यति नै एक्साइटेड हुनुहुन्छ। सो यदि नयाँ हुनुहुन्छ प्लिज युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस् र यो भिडियो चाहिँ आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनुहोस्, किनभने तपाईँको सेयरले गर्दाखेरि अरूलाई पनि यो बारेमा थाहा हुन्छ, सुसी ट्रेनिङ नेपालमा के के ट्रेनिङ र जबहरू प्रोभाइड गर्छ लगायतको विभिन्न सर्भिस पनि थाहा हुन्छ। प्लिज डेफिनेटली सेयर गरिदिनु होला। आजको यस भिडियोमा उहाँसँग म इन्टरभ्यू लिन चाहन्छु। ढिलो नगरिकन म मनोज राईसँग इन्टरभ्यू लिन चाहन्छु। So stay tune. Alright everyone, सबैजनालाई सो फाइनली हामीसँग मनोज राई आइसक्नुभयो, जो चाहिँ हाम्रो अर्को सक्सेसफुल विद्यार्थी हुनुहुन्छ। म एकदम एक्साइटेड छु यो भिडियो बनाउनुको लागि, किनभने मनोजसँग पनि धेरै उहाँको हरेक कुराहरू मलाई जर्नीहरू थाहा छ, उहाँले कसरी ट्रेनिङ लिनुभएको लगायतको उहाँको सबै कुराहरू आजको यस भिडियोमा सोध्न चाहन्छु। सो ढिलो नगरिकन मनोज हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हजुरले मेरो इन्भिटेसन एक्सेप्ट गरिदिनु भएकोमा। मनोज, तपाईँले आफ्नो भिडियो अन गरिदिनुहोस् न एकचोटि।
हस् हुन्छ सर, सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद।
ल मनोज, ल ल ओके। मनोज आज दुबईमा हुनुहुन्छ। सो हजुरको परिचय दिनुहोस्, तपाईँ कहाँबाट हुनुहुन्थ्यो र सुसी ट्रेनिङ नेपालमा कति महिना ट्रेनिङ लिनुभएको थियो, हजुरको थोरै के जानकारी दिनुहोस्।
हजुर नमस्कार। नमस्कार, मेरो नाम चाहिँ मनोज राई, म चाहिँ शङ्कर सभाबाट, हाल चाहिँ दुबईमा छु र हाल सुसी ट्रेनिङ नेपालबाट चाहिँ म केही कुराहरू अब सुसीको बारेमा हरेक कुराहरू सरहरूसँग सिकेर आएँ। अनि त्यसपछि अब आइसकेपछि अब यतातिर सक्सेस भएँ, त्यही हो सर।
ल धेरै धेरै बधाई छ मनोज, हजुरले आज दुबईमा सुसीमा काम पाउनुभयो है। अब म त्यो तपाईँलाई केही कुराहरू सोध्छु होइन, किनभने युट्युबमा धेरैजना विद्यार्थीहरू हुनुहुन्छ जस्तै उहाँहरू पनि तपाईँ जस्तै दुबई गएर काम गर्न खोजिरहेको हुन्छ, इन्टरभ्यूमा के के सोध्छ, तपाईँको कस्तो भयो, तपाईँलाई के के सोध्यो लगायतको बारेमा यस भिडियोमा म सोध्न चाहन्छु। सो यो जति पनि यो भिडियो हेरिराख्नु भएको छ, यो भिडियो कृपया फर्स्टदेखि लास्टमा हेर्नु होला, एकदम इम्पोर्टेन्ट कुराहरू तपाईँहरूले यो पाउनुहुन्छ भिडियोबाट अवश्य पनि। सो मनोज हजुरलाई के कुरा सोध्न चाहेँ मैले, सुरुको विगतको दिनहरू जाम, आज तपाईँ सक्सेसफुल हुनुभयो होइन, त्यो त छँदैछ, तपाईँले सुसी ट्रेनिङ नेपाल सुरुमा कसरी थाहा पाउनुभयो?
सुसी ट्रेनिङ नेपाल चाहिँ मैले कसरी थाहा पाएको भने सर, अब मेरो दाइ हुनुहुन्थ्यो, दाइको मार्फतबाट सोसियल मिडियामा सुसी ट्रेनिङ नेपाल चाहिँ एक नम्बर ट्रेनिङ नम्बर वानमै थियो। त्यही भएर चाहिँ अब दाइको माध्यमबाट चाहिँ मैले सुसी ट्रेनिङ नेपाल चिनेको हो।
हजुर,
अनि त्यही कारणले गर्दा दाइले सुसी सिक भन्ने कुरा गर्नुभयो दाइले, त्यही भएर चाहिँ नि हजुरसँग कन्ट्याक्ट नम्बर मागेर कन्ट्याक्ट गरेर आएको हो सर।
ट्रेनिङ लिनुभयो। कति महिनाको कोर्स लिनुभयो थियो मनोजजी हजुरले?
मैले चाहिँ 2 मन्थको कोर्स लिएको हो।
2 मन्थको कोर्स है। अनि हजुरको कस्तो भयो कोर्स लिँदाखेरि, तपाईँको ट्रेनर कस्तो को हुनुहुन्थ्यो र कस्तो भयो एक्सपिरियन्स, तपाईँ कतिको सेटिस्फाई हुनुहुन्थ्यो? जब तपाईँले दाइले त भन्नुभयो, तपाईँले भन्नुभयो नेपालको नम्बर 1 भन्नुभयो, दाइले रिसर्च गर्दाखेरि भन्नुभयो, जुन चाहिँ तपाईँलाई सिकाउने क्वालिटीहरू चाहिँ कस्तो लाग्यो सरहरूले गर्ने, त्यो पनि भनिदिनुहोस् न।
क्वालिटी एकदम राम्रो हो। मलाई सिकाउने सरहरू प्रति पनि म एकदम आभारी छु। मलाई सिकाउनु हुने सर चाहिँ आदरणीय सर मानिक सर अनि मेघमा सर हुनुहुन्थ्यो।
ओके ओके, हजुर हजुर
अनि मेरो टिममेट पनि एकदम राम्रो थियो, क्लासमेट एकदम राम्रो थियो साथीहरू, निगमा, निमसाङ,
हजुर हजुर, अलराइट। निमा निम्साङहरू चाहिँ दुबईमा सुसीमा काम गरिदिनुहुन्छ होइन र?
धेरै साथीहरू। हजुर हजुर हजुर, हामी भेटघाट हुन्छ सर हाम्रो।
ए हजुर हजुर, ठिकै छ ठिकै छ। अब यस्तो छ, अब कस्तो छ भने नि मनोज, तपाईँहरूको जति पनि निमसाङ भयो, निमाको कुरा गर्नुभयो है, उहाँहरू पनि त सबैले सुसीमै काम गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर, विजय सर हुनुहुन्छ, सबै अब अस्मिता बुनु छ, सबैजनासँगै हाम्रो भेटघाट हुन्छ।
सबैजना एसटिएनको सबै छ, सबैजना भेट हुन्छ।
एसटिएनकै हामी सबै भेट हुन्छ सर। हामी अब उनीहरू बर दुबईमा छ, म जुमेरामा छु, तर भेटघाट हुन्छ हाम्रो।
ओके, तपाईँ अब दुबईमा हुनुहुन्छ, तपाईँलाई पनि त्यहाँ थाहा छ त दुबईमा कस्तो मल छ होइन, तपाईँलाई थाहा छ सुसी ट्रेन नेपालको स्टुडेन्ट कति छ, कतिजनाले सुसीमा त्यहाँ कति काम गर्दै हुनुहुन्छ त्यो तपाईँलाई थाहा छ नि, के छ त्यो पनि भनिदिनुहोस् न। सबैजना विद्यार्थीहरू सुसी ट्रेन नेपालको कतिजना स्टुडेन्टहरू सबै प्रायः जसो सुसीमा काम गर्दै हुनुहुन्छ कि छैन भनिदिनुहोस् त मनोज।
सुसी प्रायः मैले जति पनि ट्रायल दिन गएको ठाउँमा छ नि सर, सुसी ट्रेनिङ नेपालको स्टुडेन्टहरू नगएको ठाउँ छैन क्या सर। ट्रायल दिने ठाउँमा त्यति धेरै छ क्या, रिच छ क्या सुसी ट्रेनिङ नेपाल।
हाम्रो विद्यार्थीहरू चाहिँ त्यति साह्रो
अब हजुर, त्यति धेरै उयो छ। अनि जस्तै अब त्यहाँनिर ट्रायल दिने ठाउँमा नि सोध्यो भने कहाँ सिकेर आएको यता त सोध्यो भने सुसी ट्रेनिङ नेपालबाट भन्यो भने त्यहाँनिर राम्रो सिकाउँछ यताउता भन्ने रेस्पोन्स आउँछ सर।
जोस् होइन होइन, मनोज एकदम इन्ट्रेस्टिङ लाग्छ क्या। अब तपाईँले भन्नुभयो नि त ट्रायल गर्ने ठाउँमा सेफहरू अहिले सुसीहरूको सेफहरू प्रायः जसो सुसीहरू प्रायः जसो जता पनि हाम्रै स्टुडेन्टहरूले काम गरिरहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ बेग्लै आफूलाई प्राउड फिल हुँदो रहेछ क्या मनोज है। अब हजुरले भन्नुभयो सबैलाई, तपाईँले पनि भन्नुभयो प्रत्यक्ष त्यहाँ जहाँ पनि ट्रायलमा जाँदा प्रायः भेटिरहेको हुन्छु भन्नुहुन्छ होइन।
हजुर,
अब तपाईँलाई पनि त्यो खुसी त लाग्छ होला नि आफ्नो यो ट्रेनिङ सेन्टरबाट आएको भन्दाखेरि खुसी लाग्छ?
खुसी लाग्छ नि यो सर। अब एउटै फ्यामिली हो नि त हामी भनेको, एसटिएन फ्यामिली भनेको हामी एउटै फ्यामिली हो, एउटै उबाट आएको हामी, जिरो लेभलबाट हामी त्यहाँबाट सिक्दै सिक्दै आएको हो नि त हामी एउटै फ्यामिली हो नि त हामी त।
हजुर। हो।
एसटिएन भनेको हामीलाई जस अपरिचित मान्छेलाई चिनजान गराउने एउटा माध्यम पनि हो नि त सर।
हो, सुसी ट्रेन नेपालबाट आउँदा एउटा जो चिनजान पनि भयो, एउटा कनेक्सन पनि भयो, एउटा फ्यामिली पनि भयो। सो यसले कुरा के बुझ्न सकिन्छ भने मनोज, कस्तो टाइपको क्वालिटी ट्रेनिङ हामीले दिँदाखेरि त्यो तपाईँले पनि फिल गर्नुभयो होला नि त होइन? पक्कै तपाईँहरूको त्यहाँ काम पाउनुभयो, अहिले दुनियाँ ठाउँमा सुसी ट्रेन नेपालको विद्यार्थीहरूले सुसी रेस्टुरेन्ट दुबईमा प्रायः जसो जताततै काम पाइरहेछ। अझै मैले कति इन्टरभ्यू त कतिजनाको मैले सुनेको छुइनँ, अझै कतिजना कामहरू पनि लागिरहेछ होइन, त्यो छ। ओके, अनि अर्को कुरा मनोज, हजुरलाई मैले के सोधेँ भने तपाईँले इन्टरभ्यू कस्तो भयो तपाईँको र इन्टरभ्यूमा के के सोध्दो रहेछ यो पनि भनिदिनुहोस् न, किनभने यहाँ कतिजना नयाँ हुनुहुन्छ, इङ्ग्लिस कतिको इम्पोर्टेन्ट छ, तपाईँलाई के के सोध्यो, तपाईँ अहिले पो सक्सेस हुनुभयो यो पनि भनिदिनुहोस् न हाम्रो यहाँ भ्युवर्सहरूलाई।
अब सर्वप्रथम त अब सर, अब आउट कन्ट्रीमा जुनै पनि कन्ट्रीमा अब इङ्ग्लिस त चाहिन्छ नि, नर्मली बेसिकली भए पनि चाहिन्छ, यो पर्फेक्टली बोल्नुपर्छ भन्ने छैन। जस अब उनीहरूले बोलेको कुराहरू बुझ्यो भने पनि पुग्यो होइन सर।
हजुर। हजुर।
अब त्यही हो। अनि कस्तो भने मेरो चाहिँ कस्तो थियो भने अब जस्तै मलाई अब मैले इन्डिडबाट मैले एप्लाई हानेको थिएँ, एप्लाई गरेको थिएँ।
हजुर। हजुर।
अनि इन्डिडबाट अनि मलाई चाहिँ हेल्प गर्नुहुने चाहिँ विजय सर हुनुहुन्छ। विजय सरले चाहिँ नम्बर दिनुभयो, यो नम्बरमा म्यासेज गर्नु त भनेर दिनुभयो। अनि त्यसपछि मैले म्यासेज गरेँ, म्यासेज गरेको 15 मिनटमा मलाई फोन आइरहेको थियो, कल आइरहेको थियो।
अँ हजुर।
अनि ट्रायलमा आउनु भनेर, अनि ट्रायलमा आउनु भनेर कल आएको थियो। त्यसपछि अनि म लगत्तै म पनि अब त्यस्तै अब मेरो अब जोड्ने त हजुरलाई थाहा छ सर, अब दुनियाँ अब त्यस्तै हो नि त, आफ्नो उयो हुन्छ। अनि त्यो भएर अनि सरले दिएपछि चाहिँ म अनि त्यहाँबाट फोन आयो, रेस्टुरेन्टबाट फोन आयो। त्यसपछि ट्रायलको लागि आइज भनेर बोलाएपछि म गएँ। त्यसपछि ट्रायल पनि एकदम राम्रो भयो। त्यहाँ गएर अब तैँले के के बनाउँछौ
के बनाउनु लाग्यो तपाईँलाई?
मलाई त अब तँलाई जुन रोल आउँछ त्यही त्यही बना भन्ने टाइपको भयो सर।
हजुर।
मैले अनि त्यस्तै अब होसोमाथि चाहिँ चल्दैन रहेछ, जुन हाम्रो मैले काम गर्ने रेस्टुरेन्टमा होसोमाथि चल्दैन रहेछ, पुरा माथिबाटै अब सबै अरू अरू अब यताकै डिस चल्दो रहेछ।
हजुर।
तर पनि जस आफ्नै उयोले अब क्यालिफोर्निया रोल अनि त्यस्तै त्यस्तै बनाइदिएँ। म हजुरलाई त्यो मैले ट्रायल दिएको म उयो पनि पठाइदिन्छु, पिक्चर पनि पठाइदिन्छु हो।
हजुर। ए फोटो ए त्यो बनाएको ट्रायल गरेको फोटो पनि छ, क्यालिफोर्निया रोल बनाएको फोटो छ?
फोटो छ सर, फोटो छ त्यहाँनिर।
ए ल, अवश्य अवश्य।
त्यस मैले 4-5 ठाउँमा ट्रायल दिएकोमा म कुनमा चाहिँ सेलेक्ट हुन्छु भनेर मैले पिक्चर लिइरहेको छु क्या सर। अनि त्यसपछि अब त्यो चाहिँ मेरो बेस्ट हो नि त। अब जस्तै अब मैले यतिको गर्दाखेरि चाहिँ म सेलेक्ट भयो भन्ने टाइपको भयो नि त सर। अनि त्यही हो सर।
ओ हो, जस तपाईँले चार पाँच ठाउँमा ट्रायल दिनुभयो।
दिएँ सर, मैले 4-5 ठाउँमा ट्रायल दिएँ, तर कतिपय ठाउँमा अलिकति चित्त नबुझ्ने, अब क्लाउडमा खासै राम्रो अब अवसरहरू पाउँदैन क्या सर, अरू अरू सिक्ने अवसर पाउँदैन। डाइनिङमा भयो भने त राम्रो हुन्छ नि त, हरेक कुराहरू अब सलाद सेक्सनदेखि लिएर फ्रुट सेक्सन अनि अब सबै सिक्न पाउँछ क्या त्यहाँनिर।
अँ।
अब रोबटाहरू त्यस्तो त्यस्तो सिक्न पाउँछ बिस्तारै बिस्तारै।
हो। ओके, अनि जब तपाईँले क्यालिफोर्निया रोल बनाउनु भयो, तपाईँले प्लेटिङ गर्नुभयो, अनि के भन्यो सेफले, के भन्यो त्यहाँ तपाईँलाई मन परायो, के छ रेस्पोन्स?
अनि त्यही भएर चाहिँ सुरुमा के भयो भने अब सजा तँलाई जुन रोल बनाउनु मन लाग्छ बना भन्नु। लगभग मैले आधी घन्टा जस्तो चाहिँ मैले रोल बनाएँ सर। मैले भन्नुहुन्छ भने आधी घन्टा त्यस्तो समथिङ टाइम लाग्यो होला।
हजुर।
मैले जस यतातिर ट्रायल पनि दिएको थिएँ नि त, अरू अरू ठाउँमा ट्रायल दिएको थिएँ। जाँदा अब ट्रायल दिँदाखेरि यो यो बना भन्ने टाइपको अब हुन्छ नि त सर। अब उनीहरूले यो यो बना, यो हाल, यो हाल, यो हाल भनेर उनीहरूले बेस्ट खोज्ने भनेको क्वालिटी, रोलको क्वालिटी खोज्ने हो।
हो।
अनि अनि त्यसपछि बिस्तारै बिस्तारै अनि स्पिडको त अब त्यहाँनिर अब लागिसकेपछि स्पिड बढा, स्पिड बढा, त्यही त हो नि सर जहाँ पनि।
ए, ओके ओके। अनि के छ, अनि सेलेक्ट हुनुभयो, अनि के भयो त्यतिखेर भन्यो कि हजुरलाई सेलेक्ट भयो भनेर कि के भन्नुभयो सेफहरूले?
अब त्यतिखेरै भयो सर। त्यहाँनिर अब ट्रायल दिएँ, ट्रायल दिएर उहाँले अब जुन हेड सेफ हुनुहुन्छ उहाँले टेस्ट पनि गर्नुभयो। टेस्ट गरेर अब जुस ल ठिक छ भन्ने टाइपको कुरा गर्नुभयो। अनि कति सेलेरी एक्सपेक्टेसन गरेको छ यता होइन, अनि त्यो सेलेरीको बारेमा कुरा भयो।
हजुर।
अनि
स्यालेरी
मलाई चाहिँ ठिकै छ सर।
होइन, ठिकै छ, केही छैन। स्यालेरी चाहिँ हजुरले चाहिँ कति जति चाहिँ उहाँहरूले गर्नुभयो, हुन त तपाईँहरू नयाँ हुनुहुन्छ, कति जति हजुरले पाउनुभयो त्यो पनि भन्न मिल्छ भने भनिदिनुहोस् न यहाँ, किन धेरैले सोधिरहेको हुन्छ, त्यो पनि भनिदिनुहोस् न मनोज।
मेरो चाहिँ अब सर हो कस्तो भन्नुहुन्छ भने यस मलाई चाहिँ खानु बस्न कम्पनीकै हो, रेस्टुरेन्टकै हो।
हजुर।
अनि 1800 दिएको।
हजुर हजुर। ए, खानु बस्नु सबै कम्पनीले 1800 दिएको छ, ठिकै छ हजुर।
अनि
अनि
अनि त्यसपछि 15 दिनमा 300-300 टिप्स आउँछ।
कति हजुर टिप्स भन्नुभयो?
300-300 टिप्स आउँछ 15 दिनमा।
ए, 15 दिनमा चाहिँ 300 टिप्स आउँछ?
हजुर, महिनामा 600 जस्तो टिप्स आउँछ।
ए, ठिकै छ त, राम्रै हो। तपाईँलाई खानु बस्नु सबै कम्पनीले र साथसाथै तपाईँलाई चाहिँ अब भिजा पनि कम्पनीले, टिप्स पनि आउँदाखेरि भने त तपाईँको त लगभग 2000 2200 कति हुन्छ। अनि तपाईँको खानु बस्नु कम्पनीले दिन्छ, त्यो त धेरै राम्रो हो नि त मनोज, होइन? अनि ठिकै छ, सन्तोषजनकै रहेछ तपाईँले, होइन? सो अर्को कुरा मैले हजुरलाई मनोज के कुरा सोध्न चाहेँ भने, जति पनि अब हजुर त अहिले सक्सेस हुनुभयो होइन, त्यहाँ चाहिँ के चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ तपाईँको?
इम्पोर्टेन्ट भनेको त सर अब के हो भने अब आत्मबल चाहिँ गुमाउनु भएन सर, आफूले हरेस खानु भएन सर, होइन।
अँ,
अब जे जस्तो भए पनि गर्छु भनेपछि गर्छु नै भन्ने टाइपको हुनुपर्छ। अब उस्तै जस्तो तस्तो मान्छेहरू जे होस् काम नपाउँदाखेरिको अब थाहा हुन्छ नि त सर, अब पीडाहरू कति हुन्छ। अब त्यही माथि म त अब अक्सिजनमा आएको थिएँ सर।
हो।
अक्सिजनमा आउँदाखेरि अनि तपाईँले भन्दा भन्दै म पनि अक्सिजनमा आएको हो, होइन।
हो हो, मलाई थाहा छ तपाईँ अफसिजनमा गएको थियो, मलाई मजाले थाहा छ मनोज, त्यतिर अफसिजन छ, तपाईँ त्यतिखेर जानुभएको थियो होइन? ठिकै छ, अफसिजनमै गए पनि तर तपाईँको लक, तपाईँको हरेक कुरा हरेस खानु भएन होइन, गर्दा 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 आज काम पाउनुभयो होइन, त्यो ठुलो कुरो हो। कतिजना तपाईँले दुबईमा पनि देख्नुभयो होला मान्छेहरू काम नपाएर अलपत्र होइन, स्किल नभएर, तपाईँको मान्छेसँग एउटा सिप नभएर तपाईँले देख्नुभयो होला पक्कै पनि। दुबई कति महिना त तपाईँको त धेरै भयो बसेको त्यहाँ होइन, तपाईँले तपाईँको त्यो के अरे बर दुबईमा होइन, त्यहाँ कतिजना नेपाली पार्कमा कामहरू नपाएर मान्छे त्यत्तिकै लडिरहेको, त्यत्तिकै तपाईँले त्यहाँ कति देखिराख्नु होला स्टोरी त तपाईँलाई थाहा छ होइन। र ठिकै छ, अब हजुरलाई म के सोध्न चाहेँ भने मनोज, जति पनि नयाँ साथीभाइ जो चाहिँ अहिले युट्युबबाट यो भिडियो हेरिराख्नु भएको छ, जो चाहिँ विदेश के हो, विदेशमा के सिप कतिको इम्पोर्टेन्ट छ, त्यो पनि एकचोटि भनिदिनुहोस् न आउनेवालाहरूलाई।
आम्बो, सिपको त कति इम्पोर्टेन्ट छ सर नि सर। अब काम पाउँदैन सर, सिप भएन भने केही काम पाउँदैन।
हो।
त्यहाँनिर अब आफ्नो आफ्नो बाबुआमै छ भने पनि बाबुआमाले पनि केही गर्दैन क्या सर, त्यस्तो हो अर्का ठाउँ भनेको।
हो।
केही सिकेर आयो भने चाहिँ एकदम बेस्ट हो सर मेरो। अब मलाई मलाई लागेको कुरो हो सर, अरूलाई के कस्तो लाग्छ त्यो थाहा भएन।
हो।
जे जस्तो भए पनि स्किल भनेको स्किल हो, स्किल भएपछि बाँच्न जहाँ पनि सक्ने रहेछ भन्ने एउटा प्रुफ हुन्छ सर।
हो।
एक्ज्याक्टली, तपाईँसँग सिप छ भने तपाईँ जहाँ पनि बाँच्न सक्नुहुन्छ मनोज। अब तपाईँले त एक वर्ष दुई वर्ष बिस्तारै बिस्तारै तपाईँको एक्सपिरियन्स हुँदै हुँदै गइसकेपछि तपाईँको भ्यालु बढ्दै जान्छ। तपाईँ भोलि दिनमा तपाईँ जुनसुकै युरोप जाने, अस्ट्रेलिया, क्यानाडा, जहाँसुकै अमेरिका जानुभयो भने तपाईँको सुसी त जताततै छ क्या, सिप भनेको जताततै लाग्यो। अनि भोलिको दिनमा बाहिर बस्नुपर्छ भने पनि छैन, नेपालमा आएर पनि तपाईँले केही न केही आफ्नै सुसी फिल्डमा पनि केही न केही यहाँ रेस्टुरेन्टदेखि लिएर ट्रेनिङ सेन्टरदेखि लिएर हरेक कुरा गर्न सक्नुहुन्छ कि। त्यसले गर्दाखेरि मनोज, अनि अब धेरै फ्युचर ब्राइट छ, हजुरलाई वान मोर टाइम धेरै धेरै बधाई दिन चाहन्छु।
हजुर सर।
आज तपाईँ हाम्रो विद्यार्थी यसले तपाईँ अघि टिकटक लाइभमा जाँदाखेरि तपाईँले सब म मनोज हो, मैले काम पाएँ भन्दाखेरि म एकदम खुसी भएँ हुन्छ नि, आफ्नो विद्यार्थीले काम पाउँदाखेरि त्यो जस्तै हामीलाई, किनभने हामीले एउटा बाटो देखाएको, तपाईँहरूले एउटा जो सुशी ट्रेन नेपालको एउटा के भनौँ केटाकेटी एउटा छोराछोरी जस्तै हो नि त, हामीले एउटा बाटो देखाउने ट्रेनिङ गरेर पहिलामा हिँडाउने हो नि त होइन।
Thank you so much. हजुर
र त्यो पाउँदाखेरि एकदम खुसी लाग्दो रहेछ।
हजुर हजुर।
अनि दोस्रो कुरो के छ भने जति पनि विद्यार्थीहरू छ जो चाहिँ के छ सुसी ट्रेनिङ नेपालबाट ट्रेनिङ लिनु पर्छ पर्दैन के भन्नुहुन्छ उहाँलाई, जो चाहिँ कहाँबाट लिने ट्रेनिङ भन्ने भइरहेछ नि त मार्केटमा अहिले? हजुर
अब म चाहिँ के भन्छु भने अब हजुरहरूलाई अब मेरो कुरामा ट्रस्ट लाग्छ भने चाहिँ सुसी ट्रेनिङ नेपाललाई ट्रस्ट गरेर आँखा चिम्लेर आएर सिक्दाखेरि केही फरक पर्दैन, त्यही हो होइन।
हजुर हजुर
अब म चाहिँ त्यही भन्छु, सबैजना आएर सुसी ट्रेनिङ नेपालमा तपाईँहरू एकचोटि भिजिट गर्नुहोस्, भिजिट गरेर अब त्यहाँको माहौल बुझ्नुहोस्, त्यसपछि अनि के कस्तो हुनुहुन्छ, टिचरहरू पनि एकदम मिलनसार हुनुहुन्छ, सबैलाई अब राम्रोसँग गाइड गर्नुहुन्छ, भेदभाव कसैमा हुँदैन। त्यही भएर चाहिँ अब हजुरहरू सबैजना सुसी ट्रेनिङ नेपाललाई ट्रस्ट गरेर आउनु होला भन्न चाहन्छु।
हजुर।
त्यही
Alright, thank you so much Manoj. त्यो एकदम राम्रो हजुरले एउटा हाम्रो लागि चाहिँ एउटा के भन्नु रेकमेन्डेसन दिनुभयो, एकदम एप्रिसिएट गर्छु मनोज। हजुरले अझै राम्रो गर्दै जानुहोस्, किप इन टच भएर बसिराख्नुहोस् होइन हामीसँग, तपाईँहरूसँग हाम्रोसँग फेसबुक ग्रुप, वाट्सएप ग्रुप सबैमा हुनुहुन्छ, फेसबुक ग्रुपमा त हुनुहुन्छ नि मनोज? हाम्रो एउटा फेसबुक ग्रुप है, त्यसमा अपडेट भएर बसिराख्नुहोस् होइन।
हो।
भोलि दिनमा जे भए पनि के के भइरहेछ, कतिको फलो त गरिराख्नुहुन्छ होला नि सुसी ट्रेनिङ नेपाललाई, हाम्रो टिकटकहरूमा काम जस हेरिराख्नुहुन्छ पोस्टहरू?
हेरिरहेको हुन्छ नि सर, कहाँ नहेर्नु, हेरिरहेको हुन्छ नि। त्यही भएर त अघि अघि पनि अब यसो तपाईँहरू लाइभमा बस्नुभएको रहेछ, अनि त्यही भएर आएको थिएँ।
थाहा भयो।
मानिक सरसँग नि एकचोटि यतै आइकन कुरा भइरहेको थियो मानिक सरसँग पनि।
हजुर हजुर, जस ठिक छ।
मानिक सर पनि अब।
मानिक सर त अहिले अमेरिकामा, उहाँ पनि अहिले सुसीमा काम गर्दै हुनुहुन्छ होइन, सायद उहाँ पनि तपाईँले टिकटकहरू हेर्नु हुन्छ, उहाँ पनि बिजी हुन्छ, सबै बिजी बिजी।
हजुर हजुर।
अझ म त यस्तै हेर्छु कि मनोज सर पनि साथीभाइ स्टुडेन्टहरू टिकटकमा हेर्ने बित्तिकै जो पनि सुसी सेफ, सुसीमा काम गरेको फोटो स्टोरीमा त्यही मात्रै देख्छु कि, भनेपछि कति उत्पादन गरिसकेको छु सुसी सेफहरू मार्केटमा भन्ने जस्तो लाग्छ होइन। त्यो चाहिँ एकदम खुसी लाग्छ। जे भने जो आफ्नो नलेज आफ्नो स्किलले यसरी अरूलाई ट्रान्सफर गर्दाखेरि मान्छेको लाइफ चेन्ज हुनु भनेको त्यो त एकदम राम्रो हो नि त मनोज होइन। अनि त्यही छ मनोज, अब हजुरलाई धेरै धेरै बधाई दिन चाहन्छु।
हजुर।
सो हामी हजुर भन्नुहोस् न, जाँदा जाँदै के भन्नुहुन्छ ल भन्नुहोस् न।
अब सरलाई सरलाई चाहिँ अब के भन्छु भने अब यतातिर अब त्यो अरू अरू ठाउँतिर अब हजुर चाहिँ अब पहिले अब कता कता अब गएर जस राम्रै स्किल लिएर अब यतातिर अब सबै स्टुडेन्टहरूलाई अब सिकाइरहनु भएको छ नि त।
ओ
त्यही भएर अब यो दुबईमा चाहिँ अब धेरै चल्ने भनेको चाहिँ अब भोल्कानामा के भन्दो रहेछ, अब त्यस्तै त्यस्तैहरू यस्तो यस्तो पनि अब तपाईँहरूले त्यहाँनिर अब सिकाउनु भयो भने अझ स्टुडेन्टलाई सजिलो हुन्छ सर।
ओ भोल्कामा माके अवश्यले त्यो कुरा हामी नोट गर्छौँ, डेफिनेटली हामी त्यो पनि राख्छौँ होइन। त्यो पनि हामी त्यो बारेमा हामी मिटिङ हाम्रो स्टाफहरूसँग, हाम्रो भनौँ न सुसी ट्रेनरहरूसँग हामी कुरा गर्छौँ, मेबी हामी त्यो पनि गर्छौँ। हुन्छ, त्यस्तो कुराहरू छ भने अवश्य पनि हजुरले भन्नुहोस् होइन, के चाहिँ मार्केटमा चलिरहेछ, हामी त्यो एडप्ट गरेर चाहिँ हामी विद्यार्थीहरूलाई पनि सिकाउँछौँ होइन। अनि त्यही छ मनोज।
हजुर मार्केटमा अब
अनि हजुर
हजुर मार्केटमा अब जस अब आफ्नो रेस्टुरेन्ट हुन्छ चल्ने त अब आफ्नो अब मैले गरेको रेस्टुरेन्ट बेग्लै हुन्छ, अब अरू साथीहरूले गरेको रेस्टुरेन्ट बेग्ला बेग्लै रेसिपीहरू हुन्छ हुन त होइन। त्यही पनि सकेसम्म मैले चाहिँ अब देखेको।
हजुर हजुर। होइन, राम्रो हो।
हजुर।
हजुर हजुर।
त्यही हो, अब यतातिर अब जस्तै अब हजुरहरूले अब त्यहाँ सिकाइरहनु भएको छ नि त, त्यो एक्ज्याक्टली नभए पनि दुबईमा कुन टोलहरू चलिरहेको छ त्यो भयो भने त झन् अझ स्टुडेन्टलाई सजिलो भयो नि त, पछि आएर ए यो बनाउँछु भन्दाखेरि टक्क बनाएर ट्रायल पास भइहाल्छ क्या सर।
ओ हो ओ हो, एक्ज्याक्टली हो, सही भन्नुभयो है। अनि त्यही छ मनोज, अब हजुरलाई अब जाँदा जाँदै म पनि अलिकति बिजी हुने अवस्था जस्तो छ होइन, जाँदा जाँदै के भन्नुहुन्छ त सुसी ट्रेनिङ नेपाललाई, तपाईँको लास्ट शब्द के, म्यासेजहरू के छ भन्न?
अब सुसी ट्रेनिङ नेपाललाई चाहिँ अब धेरै धेरै अब धन्यवाद। अब त्यस म अब के भन्नु, अब केही नगरिकन बसेको मान्छे अब दाइको मार्फतबाट चाहिँ अब सुसी ट्रेनिङ नेपालमा आएर मैले अब 2 मन्थको कोर्स लिएँ। अब 2 मन्थको कोर्स लिएर म बाहिर आएँ, बाहिर आएर काम पाउन सफल भएँ।
त्यसैमा खुसी छु सर। अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, त्यही भन्न चाहन्छु।
Alright, thank you so much Manoj, म एकदम खुसी लाग्यो है। र त्यही छ, मेरो त जहिले पनि विद्यार्थीहरूलाई राम्रो गर्नुहोस्, अगाडि बढ्नुहोस्, फ्लाइ एबभ हुन्छ नि, हामीलाई चाहिँ नबिर्सिनुहोस्। छुट्टीमा आउँदाखेरि सुसी ट्रेनिङ नेपाल यसो हुन्छ नि त भिजिट गर्नुहोस्, यसो के छ कसो छ, सरहरूलाई भेट्नु, मलाई भेट्नु होइन आउँदा पनि, किनभने तपाईँहरू यो ठाउँबाट नै प्रोडक्सन गरेर अहिले तपाईँ त्यहाँ सक्सेस हुनुभएको छ होइन। अब तपाईँलाई त थाहा होला विद्यार्थी धेरै छ, कति कुरा म त बिर्सिन्छु, कतिजना हाम्रो सरहरूले बिर्सिन्छ, कतिजना स्टुडेन्ट आउँछ, कतिसँग हामी डिल गरिरहेको हुन्छु, जति भए पनि तर त्यही हो, यसो छुट्टीमा हुँदाखेरि हामीसँग चाहिँ किप इन टच भन्नुहोस्।
हो।
र मनोज, म त्यति नै भन्न चाहन्छु, हजुरसँग फेरि आउनेवाला दिनमा कुरा गर्दै जान्छु होइन, अनि फेरि कुरा गर्दै गरौँ ल मनोज। हजुर।
विमल तामाङ सरले पनि काम पाइसक्नु भएको छ, उहाँ पनि कन्ट्याक्टमा आउनुभएको छ छैन?
ए ओ र ओके ओके, राजेश सरले भन्दै हुनुहुन्छ, विमल सर तपाईँले राजेश सरलाई एकचोटि चाहिँ काम पाउनु भएछ, राजेश सरलाई चाहिँ वाट्सएपमा म्यासेज गर्नु भनेर एकचोटि भनिदिनु है, जे भयो भने यसो खुसी लाग्छ नि त, विमल भने मैले चिनिसकेँ उहाँलाई है।
सुसी ट्रेनिङ।
ल है मनोज, ल हस्, thank you so much है मनोज, ल हस् त, ल बाई By, हस् त मनोज।
ए हस्, हुन्छ हुन्छ हुन्छ, thank you so much sir. Thank you so much.
अलराइट एभ्रिवान, सबैजनाले सुनिहाल्नुभयो होला मनोज राई हेर्नु उहाँ कति एक्साइटेड हुनुहुन्छ, उहाँले काम गरेको फोटो ट्रायलमा उहाँले कस्तो बनाएको फोटो तपाईँले अगाडि स्क्रिनमा पनि देखिसक्नुहुन्छ। हेर्नुहोस् त, हाम्रो विद्यार्थीले यसरी तपाईँको दुबईमा गएर ट्रायल गर्छ, उहाँले पास गर्छ भने कति हामीलाई गर्व लाग्छ भनेर। सो मनोजलाई धेरै धेरै बधाई दिन चाहन्छु। सो उहाँ हुनुहुन्छ हाम्रो स्टुडेन्ट सक्सेसफुल मनोज, जोसँग भर्खरै मैले इन्टरभ्यू लिएँ र म एकदम एक्साइटेड छु। अबको तिहार पछाडि अझै सुसी ट्रेनिङ नेपालले विभिन्न जब प्लेसमेन्ट हामीले हाम्रो विद्यार्थीहरूको लागि चाहिँ अवसर हामीले चाहिँ ल्याउँदै आएको छौँ। सो तपाईँहरूलाई पनि मनोजसँग जस्तै, मनोज हाम्रो राई जस्तै सक्सेसफुल हुन चाहनुहुन्छ भने तपाईँहरूले एक्सन लिनुहोला। र अहिले राइट now अहिले हामीले तिहार यो छतसम्म चाहिँ हामीले अफर दिइरहेको छौँ, जुन चाहिँ 10% अफ पनि छत पछाडि चाहिँ हामी अफर क्लोज गर्छौँ। र यदि हजुरहरूलाई क्लास लिनु मन छ, यदि हजुरहरूलाई बारिस्टा सुसी मात्र नभइकन सुसी ट्रेन नेपालमा तपाईँको बारिस्टा, बेकरी, हट किचन, हामीसँग होस्टेलको सुविधा and at the same time देश विदेशबाट हुनुहुन्छ भने अनलाइन सुसी क्लास पनि हुन्छ। हेर्नुहोस् त के चाहियो त्योभन्दा बढी, तपाईँलाई support by support, guide by guide, तपाईँलाई इङ्ग्लिस क्लास पनि छ, हामीसँग इन्टरभ्यूमा कस्तो क्वेसन, पिडिएफ फाइल पनि र at the same time job placement support गर्छु भने किन नगर्ने होइन। र त्यसले गर्दाखेरि अब पालो तपाईँको। र यदि हजुरहरू पनि मनोज राई जस्तो सक्सेसफुल विद्यार्थी हुन चाहनुहुन्छ भने अगाडि स्क्रिनमा हजुरले फोन नम्बर देख्नुभयो, कृपया हामीलाई कन्ट्याक्ट गर्नुहोस्। फोन नम्बरमा हाम्रो टिमहरू छ, टिमले तपाईँलाई रिप्लाई गर्छ र त्यस पछाडि हजुरहरूले सुसी ट्रेनिङ नेपालबाट ट्रेनिङ लिनुहोला। र भेरी इम्पोर्टेन्ट एउटा कुरा के भन्न गइरहेको छु भने अब तपाईँसँग दुईवटा अप्सन, अब तपाईँले यो भिडियो हेर्नुहुन्छ, यत्तिकै बस्नुहुन्छ, मोटिभेट भयो होला पक्कै पनि। दोस्रो भनेको एउटा तपाईँले एक्सन लिनुहुन्छ, हामीलाई वाट्सएपमा कन्ट्याक्ट गरिहाल्नुहुन्छ। सो यदि तपाईँ तिहार पछाडि तपाईँ आफ्नो लाइफ चेन्ज गर्नुहुन्छ, सुसी क्षेत्रमा करियर गर्नु चाहनुहुन्छ भने don't wait, just take action, action लिइहाल्नुहोस्, contact गरिहाल्नुहोस् र हामीलाई कन्ट्याक्ट गरिहाल्नुहोस्। र त्यति भन्दै म फेरि तपाईँसँग नेक्स्टचोटि भेट्न चाहन्छु फ्राइडेतिर, र त्यति भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।